हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट पनि आज पनि सदा झैँ लिएर आएकी छु हजुरहरूको समक्ष हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टी भाग 161 को रिभ्यू भिडियो। लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, सुरुमै भूपेन्द्रजीलाई भित्तामा अडेस लगाउँदै निन्द्रा झुल्दै झसङ्ग भएर बिउजेको देखाउनुहुन्छ अनि आँखा घडीमा जान्छ, बिहानको 4:30 भएछ भनेर बिस्तारै भुन्टी नानीको छेउमा गएर सुत्नु खोज्नुहुन्छ र भुन्टी नानीलाई हेरिरहनुहुन्छ। निदाइरहेकी भुन्टी नानी आफ्नी प्यारी श्रीमतीको अनुहारमा थोरै कपालले छोपिएको हुन्छ र त्यही कपाल मिलाइदिन मात्र के खोज्नु भएको थियो। उति नै बेला भुन्टी नानी बिउजिएर चिच्याउँछन् अनि गनगन गरेर टाउकोमा ओढेको लुगा फाटोहरू खोल्दै फतफताउन थाल्छिन् भने भूपेन्द्रजी अचम्म मान्दै र सम्झाउँदै हुन्छन्, के के गर्नु भुन्टी नानीलाई बा आमाको इज्जत जान्छ भनेर फतर फतर गर्दै गर्दा त सासु बा र ससुरा आमाले ढोका ढकढकाउनुहुन्छ। होइन, तिमीहरूलाई के भयो, के को हल्ला खल्ला हो हँ, यति राति नसुतेर भनेर बाहिरबाट आवाज आउँछ त भूपेन्द्रजीले खोइ आमा के के काम गर्नु छ अरे, उठेर फतर फतर गर्दैछिन् भन्नुहुन्छ र आमाले ए ल ल एकछिन सुत तिमीहरू, बुहारीलाई 6 बजीतिर उठेपछि हुन्छ भन्नु भनेर त्यहाँबाट जानुहुन्छ। र भुन्टी नानीको ससुरा बा र आमा सुत्न जानु भइसकेपछि भूपेन्द्रजी पनि म सुत्छु ल, गाह्रो भयो मलाई रातभरि चिसोमा बसेर भन्नुहुन्छ भने भुन्टी नानी बसिरहन्छन्। दर्शक वृन्दहरू, यता पूर्णिमा भाउजू आँगनमा झाडु लगाउँदै हुन्छ र बा आमा तातो पानी पिउँदै पिँढीमा बसिरहनुहुन्छ। हाम्री बुहारीले नजाने नि काम त गर्ने रहेछ भन्दै दुवैजना खुसी हुनुहुन्छ भने त्यही गाउँको दोकानदार मेज्यू आँगनमा आएर पूर्णिमा भाउजूलाई हेरेर हा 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 गर्दै खिस्याएर हाँस्छिन् र के भो भन्दा धनको लोभमा धनीकी छोरी ल्यायो, हेर ढङ्गनसँग झाडु लगाएको ओहो भनेर फेरि हाँस्छन् त आमा र बाले गई तपाईँ यहाँबाट गइहाल्नु त, मेरो बुहारीले जे भए नि तिमीलाई के सरोकार हुन् भनेर पठाउनुहुन्छ र पूर्णिमा भाउजूलाई तिनीहरूको कुरा सुनेर मन नदुखाउनु ल बुहारी पनि भन्नुहुन्छ। पूर्णिमा भाउजू निकै खुसी देखिन्छ। दर्शकवृन्दहरू, यता हामीले भुन्टी नानीलाई पति पत्नीको जुठो खुलाउँदै हुन्छ। बिहानको पूजामा पण्डित बाले मन्त्र पढ्दै त लड्डु खुलाउँदै लजाउँदै लजाउँदै खान्छन्। ढुङ्गा खर्कण्डमा हालेर माछा मार्ने विधि पुरा गर्दै हुन्छन्। सोझी भुन्टी नानी माछा छैन भन्छन्। ढुङ्गाको लोहोरोलाई बच्चा भनेर पूजा गर्नुपर्ने हुन्छ। आची धुने रे झुलुङ्गे झुलाउन पर्ने अरे लजाउँदै बुढाको आँखामा हेर्दै थियो त ढुङ्गा भुइँमा खस्छन्। निकै रमाइलो पनि भइरहेको छ। दर्शकवृन्दहरू, बीच बीचमा देवर बाबुले जिस्काउँदै हुन्छ। दुईजना ढुङ्गाको बच्चालाई चाहिँ धुँदै हुन्छ, नुहाउन पर्ने रे, कपडा पनि धुन पर्ने रे। त्यत्तिकैमा भूपेन्द्रजीले जिस्काइदिनुहुन्छ त भुन्टी नानी रिसाएर जान्छन् भने यता सुकुमायाजीलाई महलमा माथि तलबाट तल सिँढी झरेर आउनुभएको देखाउँछ र जुजुमान र आमा चाहिँलाई के के भनेर मनमा सोच्न थाल्नुहुन्छ भने ठुलो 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 बुहारीलाई थर्काउँदै सासु हुन्छन्। सासु आमाले जेठानी दिदीले सोध्न जानुहुन्छ र सुकुमायाजीले हजुरले होइन सासूले पकाएको खाने हो चिया त जानु पकाएर लिएर पठाउनु, त्यो बुढीलाई चिया पकाएर लानु भनेर पठाउनु भन्नुहुन्छ। फेरि त्यही कुरा उता जुजुमानको आमालाई भन्न जानुहुन्छ। दर्शकवृन्दहरू, फेरि उता जुजुमानको आमालाई भन्न जानुहुन्छ जेठानी दिदीले र सुरुमा त मान्नुहुन्न सासु आमाले त, पछि पैसाको लोभमा ल ल तिमी पकाउ म लिएर जान्छु भन्नुहुन्छ र उता भूपेन्द्रजीले आफ्नो आमासँग बुहारी कस्तो लाग्यो आमा भनेर सोधपुछ गर्नुहुन्छ र आमाले पनि तिमीले मन पराएको मलाई त राम्रो लाग्यो भन्नुहुन्छ। आमा त्यो माइतबाट लागेको फरक लाम भन्दै थिइन्, भित्र गएको यति बेर आएन भनेर हाँस्नुहुन्छ र आज भने भुन्टी नानी फरिया चोलीमा निकै सजिएर आएको देखाउँछ र टाउकोमा लगाउने रुमाल लगाइदिँदै हुन्छ, राम्री देख्यो तिमीलाई भनेर जिस्काइदिनुहुन्छ भूपेन्द्रजीले। भुन्टी नानीको फतर फतर सुरु हुन्छ, तर पनि परिवारमा निकै रमाइलो हुन्छ र हजुरहरूले नि मलाई दुःख नदिनु, म नि हजुरहरूलाई दुःख दिन्न भन्छन् र यता तन्तराङ तुन्द्रुङ लाउने कि नलाउने भन्दै सुन गहनाहरू देखाउँछिन् सासु आमासँग। भूपेन्द्रजी पनि एउटा काम याद आयो भनेर त्यहाँबाट जानुहुन्छ र भुन्टी नानीले चर्को स्वरले पोइ बुढा हजुरलाई के काम पर्यो भनेर जानुभएको भए हुन्थ्यो नि भनेर भन्छन् र घरको काम देखाउन लानुहुन्छ सासु आमाले भुन्टी नानीलाई। यता सुकुमायाजीले सासु मालाई थर्काउँदै हुन्छ, कतिजनालाई लिएको चिया यति ठुलो किस्तीमा सासूलाई बुढीमाउ बुढीमाउ भन्दै चिच्याउनुहुन्छ। सासु आमा भित्रभित्र रिसले मुरमुराइरहेको भए पनि, रिस उठेको भए पनि सम्पत्तिको लोभले मिठो बोल्नुहुन्छ। तिम्रो छोरा कता छ बुढीमाउ भन्नुहुन्छ। फेरि आँखा च्यातेर ए यहाँ छ भन्नुहुन्छ सासु आमाले भने चिप्ले सासु बुढी बुहारीलाई माया गर्नुपर्छ है, हजुरहरूले नै रानी बनाएर राख्छु भनेर लिएको होइन, रानीलाई जसरी सेवा गरेर राख्नु पर्यो नि भन्नुहुन्छ सुकुमायाजीले भने उता जुजुमानजी जिम गर्दै हुन्छ त बोलाएर त्यो जिम गर्ने होइन, यो नमिठो चिया तिम्रो आमाले पकाएको चिया तिमी खाने अनि मलाई अन्डा पकाएर लिएर आउने आमाले के लाएर ल्याउने भनेर आमा छोरालाई थर्काएर पठाउनुहुन्छ। जेठानी दिदीले ढोकाबाट हेरेर बस्नुभएको हुन्छ र छोरालाई धक्का हालेर जानुहुन्छ आमा चाहिँ। अनि मलाई त बेसरी रिस उठ्यो, अब के गर्ने होला त्यसलाई, म त क्याकुचु गर्नु मन लाग्यो भनेर छोरासँग रिसाउँदै भुरभुराउनुहुन्छ।
त सुमनले नि मैले मात्र हो र आमा, तपाईँले नि धनको लोभमा आफैले होइन सुकुमायालाई बिहा गरेर ल्याउने भनेको भनेर गन्थन मन्थन गर्दा गर्दै सुकुमायाजीले लुकिएर आमा छोराको भिडियो बनाउनुहुन्छ। अब आमा छोराको सम्पत्तिको लोभ छिटोभन्दा छिटो पुग्ने भयो मामाको घरतिर। अनि यता भुन्टी नानी नयाँ घरमा नयाँ ठाउँमा यताउति हेर्दै हुन्छन्। नन्द नानी आएर भाउजू म एकछिन साथी लिन बजारमा गएको ला, यो फुलको गेडा नखानु है भनेर जान्छन्। फेरि भूपेन्द्रजी आउनुहुन्छ नि भन्दै टोलाएर छिटै आउनुभयो हुन्थ्यो नि भनेर टोलाएर बाटोतिर हेर्दै हुन्छ। त ससुराबा आएर फेरि नानी है नानी म गाउँतिर जान्छु ल भनेर जानुहुन्छ। गेटनिर उभिएर फेरि बाटोतिर हेर्दै हुन्छन् बिचारी भुन्टी नानी। त त्यतिकैमा देवर बाबु आएर के हेर्नुभएको भाउजू, कसलाई खोज्नु भएको भनेर सोध्नुहुन्छ। र भुन्टी नानीले लजाई लजाई हजुरको दाइ कता जानुभयो भनेर सोध्नुहुन्छ। यता पूर्णिमा भाउजूको बाबा आफ्नो बुढीको फोटोलाई छोरीको बिहे गरिदियो नि मैले भन्दै रुँदै के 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 कुराहरू सुनाउनुहुन्छ। छोरीलाई आशीर्वाद देऊ है तिमीले पनि मेरी सानो भन्दै फोटो छातीमा टाँसेर रुनुहुन्छ। दर्शकवृन्दहरू भूपेन्द्रजी हातमा एउटा हरियो झोला लिएर आउँदै हुन्छ। त भुन्टी नानी पिँढीमा टोलाइरहेकी हुन्छन् र तर्साइदिनुहुन्छ त चिच्याउनुसम्म चिच्याउँछिन्। र भुन्टी नानीले हजुर कता जानुभएको भनेर सोध्छन् त साथीकोमा सुतेर आएको भन्नुहुन्छ। बुढाबुढीको फोटो हेरेर दुईजनै हाँस्नुहुन्छ अनि हाँसी पो फोटो राम्रो आउँछ त, उह ठुस्स परेपछि राम्रो आउँछ त भनेर लल्ला हाँस्छिन्। र भुन्टी नानीले हजुरको मात्र काटेर राखौँ है, मेरो त नराम्रो आएछ भन्छन् त हुन्न, दुईवटा बुढाबुढीको सम्झना हुन्छ काट्नुहुन्न भन्नुहुन्छ। र घर परिवार कता जानुभयो भनेर बिस्तारै कान्न सोध्नुहुन्छ भूपेन्द्रज्यूले पनि। सबैजना गाउँतिर जानुभएको छ, भाइमाथि किपात पुऱ्याउन, बहिनी साथी लिन, अनि आमा र बा खोइ के गर्न जानुभएको भनेर भन्छन्। त्यसो भए सुताम भन्नुहुन्छ भुन्टी नानीले, म त हिजो राति सुत्यो, हजुर सुत्नु, यस्तो राति दिउँसोको बिच अनि कोही सुत्छ भन्छन्। र भूपेन्द्रज्यूले मलाई त सुताउन जाऊँ, मलाई सुताउन जाऊँ भन्नुहुन्छ। फेरि हजुर बुढाबुढी हो र सुताउन पर्ने मैले भनेर सोध्छिन्। अनि मान्दैनन् भुन्टी नानीले। भूपेन्द्रजी एक्लै गएर सुत्नुहुन्छ। अनि लुकेर बुढालाई ढोकाबाट हेरेर कस्तो माया लागेर आएको अर्काको छोरालाई एको भन्दै एकोहोरिएर ढोकाबाट हेर्छिन्। त्यतिकैमा नन्द चाहिँ र साथी चाहिँ आउनुहुन्छ र पानी ल्याउनु भन्नुहुन्छ। स्मृति नानी नमस्कार भन्नुहुन्छ त पानीसँगै फरिया लिएर आउँछिन्। स्मृति भन्न नजानेर सुरुमै थर्काउँछिन्। स्मृतिले त फरियाले छोपेर दिन्छिन्। नाङ्गे पुटुङ्गे भएर हिँड्नुहुन्न नानी भन्दै पानी दिनुहुन्छ त पानी पनि फालिदिन्छन्। स्मृतिले सेतै आँखाले खला झैँ गरेर चिच्चाएर हेर्छिन्। लाउँदिन रे तेरी भाउजू कुन पागल खानबाट ल्याएको भनेर सोध्छन्। अनि ठुलो ठुलो स्वरमा चिच्याउँदै कराउन थाल्छन्। नन्दले नि तपाईँ सोचेर बोल्नु, नन्दसँग कसरी बोल्ने, नन्दको साथीसँग कसरी बोल्ने भनेर, ऊ पढेको मान्छे हो, कसरी लाउनु पर्छ फेसन भनेर त फेरि तेरो भाउजूको नाम के हो भन्छन्। भुन्टी हो भन्दा वाक्क नाम त त्यस्तो भुन्टी र पुन्टी रहेछ तिम्रो भाउजू भएर मात्र, नै त मैले के के गरिसकेँ भन्छन्। खोइ त्यो भुन्टी के पुन्टी हो अहिलेसम्म पानी नल्याउने भन्छन्। फेरि भाउजू छिटो ल्याउनु पानी भनेर चिच्याउनुहुन्छ नन्द बहिनी त भुन्टी नानी फेरि अर्को गिलासमा पानी लिएर आउँछिन्। यता स्मृति नानीले ओइ गँवार, अब यो स्मृतिलाई बोल्दा सोचेर मात्र बोल है, तँ जस्तो दुई क्लास नपढेको अनपढ गँवारले हामी जस्तो पढे लेखेकोहरूसँग यसरी बोल्नु सुहाउँदैन, you understand, you better understand भनेर औँला पड्काएर बोल्छन् त भुन्टी नानीले पनि यस्तो नबुझ्ने भाषामा त्यसै अर्कालाई अन्डर पेन्ट अन्डर पेन्ट नभन्नु है नानी, तिमी नै अन्डर पेन्ट, तिम्रो शाखा सन्तान अन्डर पेन्ट लुजा भनेर जान्छन् त ओइ गँवार भनेर स्मृति नानी जुरुक्कै उठेर भुन्टी नानीलाई हान्न थाल्छन्। त त्यत्तिकैमा भूपेन्द्रजीले स्मृति नानीको हात च्याप्प समात्नुहुन्छ। दर्शकवृन्दहरू, आजको यो भाग यत्तिकैमा सकिन्छ। अब अर्को भागले के कस्तो मोड लिएर आउला त भन्ने बारे हजुरहरूको माझ लिएर आउने बाचाको साथमा आजलाई छुट्टिन चाहन्छु। मेरो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्न नभुल्नुहोला है त हजुर। धन्यवाद। सम्पूर्णको जय होस्। जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। जय नेपाल।